धेरै धेरै धन्यवाद। यस आजको कार्यक्रमको का संयोजक संस्था एवं गुरुवर डाक्टर गोविन्द शरण उपाध्यायज्यू र आफ्नो विभिन्न क्षेत्रबाट पाल्नुभएका श्रद्धेय महानुभावहरू, सबैभन्दा पहिला हामी जुन राष्ट्रले, जुन व्यक्तिले को नेतृत्वमा यो राष्ट्र बन्यो, जुन व्यक्तिको योगदानले आज हामी नेपाली भन्न पाएका छौँ र जुन व्यक्तिको अथक परिश्रम, उच्च तहको नेतृत्वले आज नेपाल बनेको छ, उसको विरुद्धमा लागिराखेको देख्दा हृदय चिरिएर आउँछ, मन दुख्छ। सबैभन्दा पहिला नेपालको इतिहास हेर्ने हो भने यो भूगोलभन्दा बाहिरको सिद्धान्त जसले लागू गरेको छ र यो भूगोलमा जन्मिएको भन्दा बाहिरको धर्मलाई जसले पालन गरेको छ, त्यो शासकले केही समय शासन चलायो होला, आफ्नो आधिपत्य जमायो होला, तर त्यसले आफ्नो इतिहास बनाउन सकेन। र सबैभन्दा ठुलो कुरो पृथ्वीनारायण शाह, जो पृथ्वीनारायण शाह बने, उनी योद्धाको रूपमा मात्र नभएर उनी पृथ्वीनारायण शाह बन्नका लागि धेरै तत्त्वहरूको उनले संयोजन गरेका छन्। सबैभन्दा ठुलो कुरो पृथ्वीनारायण शाह यो भूमिको महापुत्र कसरी बन्यो भने यो नेपालबाट हामीले विदेशमा अथवा संसारलाई देखाउने जम्मा दुईटा पुत्र सबैभन्दा अगाडि रहेका छन्, एउटा गौतम बुद्ध, अर्को पृथ्वीनारायण शाह। र पृथ्वीनारायण शाहको जीवनी हेर्ने हो भने उनी 7 महिनामा जन्मिएका छन् सबैभन्दा पहिला, र उनको जन्म पनि उनी गर्भमा आउने बित्तिकै आमाले सूर्य निलेको सपना देख्छिन्, उनी 7 महिनामा जन्मन्छन् र उनी गर्भमा आउनभन्दा पहिला नै उनको सौताने आमाको पेटमा अर्को दाजु आइसकेको हुन्छ, तर जन्मदा पृथ्वीनारायण शाह पहिले जन्मन्छ र उनलाई सानैमा गोरखनाथको आशीर्वाद हुन्छ र उनीसँग दुईटा शक्ति छ, एउटा मालाको शक्ति, अर्को भालाको शक्ति। र नेपाल एकीकरण केवल भालाले मात्र भएन, रूपान्तरण भालाले मात्र जुन जुन भएको छ नेपालको इतिहासको कालखण्डमा, त्यो कहिल्यै पनि लामो समय गएको छैन। चाहे त्यो 2007 साललाई लिनुहोस्, चाहे त्यो 2046 साललाई लिनुहोस्, चाहे यो 62-63को आन्दोलनलाई लिनुहोस्, यी आन्दोलनबाट उपलब्ध भएको शक्तिले हाम्रो जीवन अथवा हाम्रो भूमि किन जोड्न सकेन भनेदेखि जुन कुनै पनि शक्ति जब भालाबाट मात्रै त्यो रूपान्तरण हुन्छ त्यसले कहिले पनि स्थायित्व दिन सक्दैन। तर पृथ्वीनारायण शाहलाई हेर्नुहोस्, उनीले जुन युद्ध गरे र नेपालको युद्धमा सबैभन्दा धेरै, नेपालको शासन प्रणालीमा अथवा नेपालको इतिहासमा सबैभन्दा धेरै व्यक्ति परिचालन गर्ने, समन्वय गर्ने तागत भनेको कि त पृथ्वीनारायण शाहमै थियो कि त राजा महेन्द्रमै थियो। त्यो पछि अरू पनि राजा भए नेपालको आधुनिक इतिहासमा, तर राजा भए तर त्यो लेभलको राजा हुन सकेन। किनभने पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वाद लिए, भगवन्तनाथलाई दौडाएका छन् विभिन्न ठाउँमा, अनि त्यति बेलाका के अरे सङ्गीत क्षेत्रका मान्छेहरूलाई काठमाडौँमा पठाएका छन् विभिन्न ठाउँमा, बाजा बजाउने तरिकाले, गीत गाउने तरिकाले होस्, फेरि लाउने सन्दर्भमा होस्, विभिन्न ठाउँमा व्यक्तिहरू परिचालन गरेका छन्, त्यहाँका आन्तरिक कुराहरू बुझेका छन्। योद्धाहरू कति राम्रो छानेका छन् भनेदेखि कालु पाण्डेदेखि लिएर शिवराम बस्नेतदेखि लिएर रामकृष्ण कुँवरदेखि लिएर यति उपयुक्त पात्र छानेका छन्। अहिलेका व्यक्तिहरूले, अहिलेका राजनीतिहरूले, अहिलेका अर्थविदहरूले सबैले पृथ्वीनारायण शाहलाई एकपल्ट फर्केर हेरिदिने हो र उनको सिद्धान्तलाई लागू गर्ने हो भने हामी सुदामाको जस्तो नागरिक भएर बस्नु पर्थेन, हामी कुबेरको जस्तो व्यक्तित्व बनाएर बस्न सक्थ्यौँ। किनभनेदेखि पृथ्वीनारायण शाहले जब उपत्यका जिते, उपत्यका जितिसकेपछि उनका भाइहरूले राज्य मागे। स्वाभाविक पनि हो अहिलेको सन्दर्भमा हेर्ने हो भने आफ्नो जीवन आहुति गरेर एउटा भाइले सूर्यप्रतापले त आँखा गुमाएको छ कृतिपुरको युद्धमा, नुवाकोटको युद्धमा भाइ लागेको छ, हरेक युद्धमा भाइहरूको नेतृत्व भएको छ। र उपत्यका जितिसकेपछि पृथ्वीनारायण शाहसँग राज्य माग्दा पृथ्वीनारायण शाहले एक्सन मात्र लिएनन्, उनले सम्झाउने मात्र गरेनन्, देशै निकाला गरिदिए। त्यही प्रकरणलाई म ल्याएर जोड्न चाहन्छु। 46 सङ्घको आन्दोलनमा र 62-63सम्मको आन्दोलनमा आइपुग्दा जो जो नेतृत्व पङ्क्तिहरूले आफ्ना परिवारलाई अथवा आफ्ना सम्पूर्णलाई कति स्थान दिएका छन्, उनीहरू हिजो यहाँ चाहिँ आन्दोलन चलिरहँदा कुन कुन देशमा कुन कुन ठाउँमा सुरक्षित थिए, तर यी योद्धाहरू मारिए, आफ्नो परिवारले र आफन्तले स्थान पाए। त्यही भएर हाम्रो देशले गति लिन सकेन। त्यसलाई हेर्न जरुरी छ। अर्को पृथ्वीनारायण शाहले 22 वर्षको उमेरमा नुवाकोट जिते र त्यति बेला चाहिँ पहिला गोर्खाकै प्रधान सेनापति थिए। विभिन्न कारणले उनी यतापट्टि कान्तिपुरको जयप्रकाश मल्लको प्रधान सेनापति जस्तो बनेर नुवाकोटको सुरक्षा गरेर बसेका थिए। उनलाई पृथ्वीनारायण शाहले भने, तिमी गोर्खाको नुन खाएका मान्छे हौ, यता आऊ। मेरो उद्देश्य भनेको दक्षिणबाट बढ्दै गरेको अङ्ग्रेज जुन छ त्यसलाई नियन्त्रण गर्नु हो। मेरो उद्देश्य भनेको मल्लकालभन्दा पहिला जुन विशाल नेपाल थियो त्योबाट खण्डित विभिन्न राज्यहरू बनेका छन्। यो सबै खण्डितलाई लगेर त्यही नेपालमा मिसाउने हो, तिमी मिल्न आऊ, यो महाअभियानमा सहयोग गर भन्दा उनले म त्यहाँ आउँदिनँ भने र धन्नै पृथ्वीनारायण शाहलाई मारिदिएनन्। कालु पाण्डे एकछिन ढिलो भएको भए पृथ्वीनारायण शाह त्यही बेलकोटमै सिद्धिन्थे। त्यो कारणले गर्दाखेरिमा उनले 22 वर्षको एउटा, अहिले हेर्नुहोस् 22 वर्षका युवाहरू के गर्दैछन् हाम्रो देशमा, उनीहरूको हालत के छ, चिन्तन कहाँ छ। तर 22 वर्षको पृथ्वीनारायण शाहले त्यत्रो योजना बनाए, त्यति दूरदर्शी थिए, त्यो पछि उनलाई एक प्रकारले अलिकति आततायी प्रकारले मारे। त्यसले धेरै ठुलो सन्देश पनि दिएको छ। कुनै पनि घटनालाई त्यही परिवेश, त्यही समय, त्यही भूगोल, त्यही चिन्तनको रूपमा तौलिनुपर्छ। 62-63को आन्दोलनले जुन सुरक्षित अवतरण गर्यो त्यो बेलामा आउँदा शिक्षकहरूको हालत कसरी रेटिएर मारिएको छ कठैभरि सम्झनुहोस्। सेनामा लागेको मान्छेहरूको कसरी हत्या गरिएको छ सम्झनुहोस्। कुन शताब्दीमा पृथ्वीनारायण शाहले एकीकरण अभियान थालेको धन्नै 270 वर्ष पछाडि मान्छेलाई कसरी मारिएको छ हेर्नुहोस्। कुनै पनि पक्षबाट यो आन्दोलन यसरी मान्छे मारे बापत के भयो, सत्ता परिवर्तन भयो, तर हाम्रो जीवनमा परिवर्तन भएन। तर पृथ्वीनारायण शाहले त्यसरी मान्छे मारे बापत त्यो एउटा घटना प्रतिनिधि बाहेक अरू कुनै पनि घटना भएन। त्यो घटनाले के गर्यो, नेपाल एकीकरण भयो। अर्को घटना पनि हेर्नुहोस्, जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिराखेका थिए त्यति बेलाको चलन के थियो भने विजयी राजाले पराजयी राजालाई काट्ने चलन थियो। उपत्यका जिते, उपत्यका जितिसक्दा यहाँका तिनवटै राजा भक्तपुरको दरबारमा थिए, पृथ्वीनारायण शाह बसन्तपुर दरबारमा थिए। भक्तपुर जितिसके, ललितपुरमा त युद्धै भएन, काठमाडौँमा केही थोरै मान्छेहरू हताहत भए, औँलामा गर्न सकिने। भक्तपुरमा युद्ध गर भनेर पठाएको थिएनन्, केही समय घेरेर राख भनेको त्यहाँ के अरे पृथ्वीनारायण शाहको भाइ गएका थिए, युवा थिए, सिधै आक्रमण छेडिदिए र त्यहाँ विजय भइसकेपछि पृथ्वीनारायण शाह यहाँबाट हानिएर भक्तपुर पुगे। त्यसपछि तिनवटा राजालाई नमन गरे उनीहरूले र सोधे, तपाईँहरूको अन्तिम इच्छा के छ, म सेवा गर्ने, मलाई सौभाग्य दिनुहोस्। हाम्रा नेताहरूमा विवेक छ? जसले पृथ्वीनारायण शाहको बारेमा गाली गरेको छ, यो इतिहास पढेको छ? हाम्रो त अहिले समस्या के छ भने इतिहास पनि नपढाउने, इतिहासको संरक्षण पनि नगर्ने, अनि इतिहास पढ्दा पनि नपढ्ने, अनि भएको इतिहासलाई पनि बाङ्गो टिङ्गो बनाएर व्याख्या गरिदिने। त्यो व्याख्या गरिरहँदा मलाई के अचम्म लाग्छ भने कठैभरि यत्रो लामो व्याख्यान गर्नुभन्दा पहिला 4-5 दिन जति इतिहासका पुस्तक पढेर आइदिया भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। जब भक्तपुरमा राजाहरूलाई सोधे, जयप्रकाश मल्ल त घाइते भइसकेका थिए, मलाई पशुपतिको श्रीचरणमा मर्ने इच्छा छ भने ती व्यवस्थापन गरिदिए। उनका मित बुवा पर्थे रणजित मल्लले म बनारस जान्छु भने त्यो सम्पूर्ण खर्चपाती उनीहरूले हालिदिए। तेज नरसिंह त गमक्क परेर बसे, उनलाई जेलमा लगेर हालिदिए। अहिले यो 62-63को आन्दोलनमा आउनुभन्दा 2052 सालमा जब क्रान्तिको नाममा मान्छेलाई मलाई बाँच्ने इच्छा छ भन्दा भन्दै मार्नेहरूले के विचार गर्नुपर्छ भने त्यो इतिहास पढ्न जरुरी छ। अर्को, नेपाल यस्तो सौभाग्यशाली राष्ट्र हो जहाँ कि महाभारतको युद्ध पछाडि गीता जन्मियो। पृथ्वीनारायण शाहले आफ्नो युद्ध जीवनको अन्तिम क्षणमा 32 वर्ष युद्ध अनवरत गरेपछि उनले एउटा गीता जन्माइदिए, त्यसलाई दिव्योपदेश भनिन्छ। हाम्रो राष्ट्र जब दिव्योपदेश भन्दा बाहिर जान्छ, यहाँका शासकहरू जब दिव्योपदेश पढ्छन् र पालना गर्दैनन्, तिनीहरूको कल्याण पनि हुँदैन, राष्ट्रको कल्याण पनि हुँदैन, तिनीहरूको इतिहास पनि रहँदैन। र त्यो दिव्योपदेश जुन आएको छ, दिव्योपदेशको तागत यति छ, त्यसले हर क्षेत्रलाई छोएको छ, अहिले पनि उत्तिकै उपयोगी छ। त्यो दिव्योपदेश भनेको 1831मा दिएको हो, त्यो पनि पुस महिनाको लगभग 20 गतेभन्दा उतापट्टि दिएको उपदेश हो। भनेपछि हिसाब गर्नुहोस् त्यहाँबाट आज त्यो अहिलेसम्म कालजयी छ। र अर्को कुरा, पृथ्वीनारायण शाहले नुवाकोटमा पहिलोपल्ट हारे, किर्तिपुरमा दुई पटक हारे, तर विश्वलाई विजय गर्न हिँडेको अङ्ग्रेज, भारत निलिसकेको अङ्ग्रेजलाई लज्जास्पद रूपमा हराइदिए। त्यो पनि घरेलु हतियारले। बिचरा गोर्खाले युद्ध गरेको धन्नै धन्नै युद्ध अभ्यास गरेको 24 वर्ष भएको थियो, कुनै आधुनिक हतियार थिएन, अङ्ग्रेजको जस्तो त्यस्तो युद्धको ज्ञान पनि थिएन। तर सिन्धुलीबाट 1800 मान्छे त्यहीँ ठहरे बनाएर कोही धेरै जस्तो घायल बनाएर बाँकी रहेका 600मा पनि धपाइदियो। र पृथ्वीनारायण शाहले यस्तो गौरव गरे, यिनीहरूले यो इतिहास पनि भजाएर खान सकेनन् अहिलेका मान्छेहरूले। यो दुर्भाग्यको कुरा हो। अर्को कुरा, मीर कासिमसँग अङ्ग्रेज डराएको थियो, मीर कासिमको सेनासँग युद्ध छिड्न सकेका थिएन त्यति बेलासम्म।
त्यो मीर कासिमको सेना मकवानपुर पृथ्वीनारायण शाहले आफ्नो ससुराली जितेपछि पृथ्वीनारायण शाहलाई लहट्न भनेर आएको सेनालाई पृथ्वीनारायण शाहका सेनाले मकवानपुरबाट लखटिदियो। जो भारतको सबभन्दा शक्तिशाली मानिएको सेनालाई पनि पृथ्वीनारायण शाहले लखटिदिए। यसको अर्थ के भने पृथ्वीनारायण शाह योद्धा मात्रै थिएनन्, कुनै दैवी शक्ति प्राप्त एउटा महापुरुष थिए। चाहे अहिलेको विज्ञानले पत्याओस्, चाहे कम्युनिस्टवादले नपत्याओस् अथवा स्वीकार गरोस् नगरोस्, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यो भएर जबसम्म हामीमा संस्कार अथवा हाम्रो प्राचीन ज्ञान संस्कार हुँदैन तबसम्म हाम्रो जतिसुकै विकसित भए पनि, आधुनिक मोबाइल चलाए पनि, ल्यापटप चलाए पनि, जुनसुकै प्रविधि प्रयोग गरे पनि हाम्रो विकास हुँदैन। हाम्रो घरमा परिवर्तन गर्नु छ भनेदेखि हाम्रो मूल सिद्धान्तलाई परिवर्तन गरेर हुन सक्दैन। त्यो भएर बाहिरको विकासलाई बाहिरको पृथ्वीनारायण शाहले भनेकै छन् त, बाहिरको सिप लिएर आऊ, बाहिरको गोडा प्रसादबाट विदेशी व्यापारी ल्याउँदै नलिएर आऊ। अहिले भयभरको देशै के छ, दलाल, स्वदेशी दलाल या विदेशी दलालबाट चलिरहेको छ। गोडा प्रसाद होइन, कानुन बनाउने ठाउँ ठाउँसम्म पुगेका छन्। कुनै तिथि विशेषमा आयो भने पनि तिथि विशेष सक्ने बित्तिकै लहट भनेर भनेका छन्। पृथ्वीनारायण शाहले कुल र मूल कहिले नभुल भनेका छन्। अहिले हाम्रो कुल के हो बिर्सिन थालेका छौँ, मूल के हो त्यो पनि थाहा छैन। हालत यस्तो छ। पृथ्वीनारायण शाह त यस्तो व्यक्तित्व हो जसलाई हामीले सम्झेनौँ भने, जसको बारेमा हामीले पढेनौँ भने नेपाल रूपान्तरण होला जस्तो मलाई लाग्दैन। हुन त म समाजशास्त्रको विद्यार्थी हो, तर पृथ्वीनारायण शाहको बारेमा जब मैले 3 वर्ष केही महिना खर्चन पाएँ त्यति बेला मलाई दुर्भाग्य के लाग्यो भने हाम्रो इतिहासलाई बङ्ग्याउन, हामीले इतिहास लेख्न पर्यो भने ओरिजिनल कागजपत्रहरू जुन सीमित मान्छेको हातमा छ उनीहरू खैरे आयो भने देखाउँछन्, तर हाम्रो छालालाई, हाम्रो नाकलाई, हाम्रो टोपीलाई, हाम्रो लवाइलाई उनीहरूले पत्याउँदैनन्। इतिहासको संरक्षण गर्नका लागि खटिएका संस्थाहरूमा जानुहोस्, कठैभरि तिनीहरूप्रति दयाका लागि तपाईँहरू खोज्न गाउँघरतिर जानुहोस्, शिलालेखहरूको ढुङ्गो तोडेर घरको गाह्रो बनाइएको छ। कागजपत्रहरू, ताम्रपत्रहरू, ताडपत्रहरू, अरू लिखित कागजपत्रहरू किराको भोजन भइरहेको छ। कि तिनीहरू विदेशमा पहेँटा हालेर उड्नका लागि तयारी अवस्थामा छन्, हामीले देख्न पाउँदैनौँ। पृथ्वीनारायण शाहले कति धेरै कोट बनाएका रहेछन्, कठैभरि अहिले त्यो संरक्षण पनि गर्न सकेका छैनौँ, उल्टो गाली गरेका छौँ। यिनीहरूलाई भावी सन्ततिले के भन्लान्? जसले नेपाल बनायो, जसले उनले एउटा यस्तो खाँडो जगाए, त्यो खाँडोले के काम गर्यो भने पछाडि आएर रणबहादुर शाहको पालासम्म पनि त्यो सैनिकमा पृथ्वीनारायण शाहले जगाएको त्यो आत्मबल रणबहादुर जस्तो लठाइत राजाको पालामा पनि नेपाल विशाल बनाउनुपर्छ भनेर त्यो सैनिक लागेको लागै गर्यो। त्यो के तागत जन्माए पृथ्वीनारायण शाहले, जबकि त्यति बेलासम्म ती सेनाहरूको त्यो चेत त्यति उच्च रह्यो, आत्मबल त्यति उच्च रह्यो। त्यत्रो गौरवान्वित व्यक्तित्वलाई त अहिलेका नेताले गाली गर्छन् भने भावी पुस्ताले यिनीहरूलाई के भन्लान्? कमसेकम त्यो त सोच्नुपर्ने, कमसेकम त्यो त विचार गर्नुपर्ने। जङ्गबहादुरलाई नै गाली गर्ने भने नि बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याउने जङ्गबहादुरलाई त हामी गाली गरेका छौँ, पृथ्वीनारायण शाहलाई त बदनाम गरेका छौँ। अहिले भारतको प्रधानमन्त्री, मैले कुनै राष्ट्रलाई आरोप लाउन खोजेको होइन, अहिले भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू हुने र भारतको गृहमन्त्री सरदार भाइ पटेल हुने भने यिनीहरूले के गर्दा हुन्? के होला यिनीहरूको हकिकत? कठैभरि अझ यिनीहरूले पृथ्वीनारायण शाहलाई गाली गर्ने। कुनै पनि व्यक्तिले गाली गर्नुभन्दा पहिले ऊभन्दा सक्षम त हुनु पर्यो। आफू सक्षम पनि हुने छैन, विरासत पनि जोगाउनु छैन, भएको विरासत पनि गुमाउनु छ। यस्तो दर्दनाक परिस्थिति देखेर मैले सहन नसकेर वास्तवमा यो किताब निकालेको हो। यो स्तुतिको पुञ्ज पनि होइन। पृथ्वीनारायण शाह मानव हुन्, मानवीय गल्ती गरेका छन्, तर मानवीय गल्ती गर्दा गर्दै पनि त्यो गल्तीले के गरेको छ भने राष्ट्रलाई चाहिँ मजबुत बनाएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई नभने कसलाई भन्ने? हामीलाई त समस्या त्यो छ। ठिक छ, हामी पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नबनाउला, त्यसो भने अहिलेको सरकारले भनिदिनु पर्यो कि पृथ्वीनारायण शाहलाई के अरे राष्ट्र निर्माता यसलाई भन। उनले जोडेको भूमिमा त शासन चलाउन नसक्नेले त्यस्तो कुरा गर्न पाइन्छ? बाउले घर बनाइदिएको छ, जग्गा जमिन जोडिदिएको छ, सारा सम्पत्ति जोडिदिएको छ, अनि त्यस पछाडि आफू चाहिँ जाँड रक्सी खाएको छ। बाउले बनाएको यो पनि भएन, हाम्रो बाउ त तानाशाह थिए, उनी त के अरे व्याभिचारी थिए, त्यो भएर मलाई जन्माए। यस्ता यस्ता उटपट्याङ कुरा गरेर पनि पत्याउँछ? हामी पत्याउँला, यिनीहरूका कार्यकर्ताले पत्याइदिएलान्, इतिहासले के भन्ला यिनीहरूलाई? यो कारणले गर्दा तपाईँ हामी पृथ्वीनारायण शाहलाई देवत्वकरण पनि नगरौँ, राक्षसत्वकरण पनि नगरौँ। पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह मात्रै भनेर चिनाउन सक्यौँ भने यिनी महापुरुष हुन् भन्ने कुरा स्वतः घोषणा हुन्छ। पहिला हिरालाई विभिन्न तत्त्वले छोपेको हुन्छ, त्यसलाई पखाल पुखुल बनाएर यहाँ राख्दैछ हिरा हिरै हो नि, किन व्याख्या गर्नु पर्यो? यसको रङ यस्तो छ, यस्तो दृश्य देखिन्छ, त्यो भनेर त भन्नै पर्दैन। त्यो कारणले गर्दा यस्तो महान पर्वको अवसरमा दुई चार शब्द बोल्नका लागि जुन संस्थाले मलाई मौका दियो, सुवर्ण मौका दियो, यसको लागि म आयोजक संस्थालाई विशेष कृतज्ञता अर्पण गर्न चाहन्छु, गुरुप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो सुशीलजीले जुन इन्भाइट गरिदिनु भयो, सुशीलजीलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित मित्रहरूलाई म विशेष कृतज्ञता अर्पण गर्न चाहन्छु। र हामी सबैले पृथ्वीनारायण शाहको जयन्ती मनाउँ र पृथ्वीनारायण शाहको जयन्ती मनाउनु भनेको यो देशमा बस्ने हरेक नागरिकले मनाउनुपर्छ। र अब त 2 वर्ष पछाडि 300 वर्ष पुग्न लागेको छ, यो 300 वर्षलाई चाहिँ हामीले ऐतिहासिक अवसरको रूपमा मनाउँ। यसरी कोठा चोटामा भन्दा पनि हामीले ऐतिहासिक रूपमा मनाउँ र यो सन्देश विदेशलाई दिव्य उपदेश भन्दा ठुलो सन्देश के हुन सक्छ? त्यो कारणले गर्दा यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ। यो गर्न सकियो भने उनको भूमिमा जन्मिएको, उनको भूमिमा हामी बसेको अर्थ रहनेछ। होइन भने भोलि हामी गइसकेपछि उनीसँग भेट भयो भने नाक देखाउन पनि, अनुहार देखाउन पनि लाज मर्नुहुनेछ। हामी सबै यो अभियानमा लागौँ। हस्, सबैलाई नमस्कार।